अहिले हजुरको पहिलो निर्णय अब यो नवनिर्वाचित माननीय सदस्यहरूका लागि यो संसद र संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी एउटा कार्यक्रम चाहिँ सञ्चालन गर्ने चाहिँ स्वीकृतिको लागि यो नीतिगत हो। अरू कुराहरू सचिवालयले व्यवस्थापन गर्छ। नवनिर्वाचित सांसदहरूको लागि त्यो कार्यक्रम हामी सामान्य सभामुखज्यू आएपछि गर्ने भन्ने कुराहरू थियो, त्यही अनुसारको छ। यो नीतिगत व्यवस्था हो, हजुरले स्वीकृत भनेर लेखेर यहाँ ठिक यसमा
नेपाली जनताको प्रतिनिधि संस्था सङ्घीय संसद भनेको सर्वोच्च विधायिका संस्था हो। यो संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गऱ्यौँ। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट सङ्घीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षासहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा त।